Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु र आजको भिडियो म हजुरहरूले गरेको कमेन्टहरूको र कतिपयहरूलाई मैले कमेन्टको रिप्लाईहरू गर्न पाएको छैन र कतिपय गरेको छु होला, सायद त्यो कमेन्टहरू दोहोरिन पनि सक्छ। त्यही भएर चाहिँ मैले थोरै कमेन्टहरू पढेको छु र त्यो कमेन्ट अनुसारको र धेरैको पनि यो कुराहरू मिल्न जान्छ। हजुरहरूले कमेन्टहरूलाई एकचोटि हेर्नुहोला र कतिपय कुराहरू बुझ्न खोजेको कुराहरू यो कमेन्ट यो भिडियो मार्फतबाट हजुरहरूको जिज्ञासा मेटिन सक्छ। त्यसै मध्येमा एकजना सनातन धर्म भन्नेबाट आएको छ, इन्डिया भाइ इंडिया के लाइसेंस है डेलिभरी बॉय के लिए सर्बिया में लाइसेंस बनाना पड़ेगा क्या, सर्बियन भाषा बोल नहीं अनिवार्य है कि एक भिडियो बनाओ भनेर भनेको छ। अब के छ भने चाहिँ यहाँ चाहिँ डेलिभरी बोयको लागि चाहिँ अब डिपेन्ड गर्छ कि कारमा आउनुपर्छ अनि त्यसको लागि चाहिँ लाइसेन्स चाहिन्छ होइन। र चाहिँ यदि डेलिभरी बोय चाहिँ यहाँ चाहिँ विशेष गरी साइकल र बाइकहरूमा हुन्छ, त्यसको लागि चाहिँ बाइकको लागि पनि चाहिन्छ लाइसेन्स। तर चाहिँ मेन भनेको डेलिभरी धेरै म्याक्सिमम् भनेको साइकलबाट गरिरहेको हुन्छ। साइकलको लागि चाहिँ तपाईँको डेलिभरी चाहिँदैन, तपाईँलाई साइकल चलाउन आउनु पर्यो होइन। र चाहिँ उसको भाइको अब हिन्दीमा लेखिरहेको छ, ये डेलिभरी लाइसेंस के लिए चाहिँ विशेष साइकिल में होता है, इसके लिए चाहिँ लाइसेंस नहीं चाहिए। र सर्बियन भाषा से भी, सर्बियन भाषा तो आप उधर से तो नहीं आएगा, पर इधर आके अब सर्बियन भाषा थोड़ा लर्न तो करना पड़ेगा, पर इंग्लिश अनिवार्य है। और इंग्लिश आपका अच्छा हो गया तो ये काम करने के लिए मुश्किल नहीं है, ठीक है। इसके लिए चाहिँ आपको एक्सपीरियंस होना चाहिए, थोड़ा इंग्लिश का एक्सपीरियंस और चाहिँ साइकिल का चलाने के लिए इलेक्ट्रिक होता है इधर साइकिल, इसलिए थोड़ा आसानी होता है। डेलिभरी भी ज़्यादा मार सकते हो र इसमें डेलिभरी में कमाई भी अच्छा है। त्यसै गरी सुदीप थापाले पनि कमेन्ट गरिराख्नु भएको छ, हेलो एग्रिकल्चरमा कस्तो हुन्छ काम भनेर गर्नुभएको छ। एग्रिकल्चरमा राम्रो छ है काम पनि है। अब नर्मली बेसिक स्यालेरी 500 युरो रहन्छ र चाहिँ एग्रिकल्चरमा आएको मान्छेहरू पनि राम्रैसँग कमाइराख्नुपर्छ। र एक दुईजना मैले भाइहरू चिनेको छ होइन, उनीहरूले चाहिँ लगभग यहाँको चाहिँ 1 लाख सर्बियन दिनार पनि खाइरहेको छ, 1 लाख 1,20,000 सर्बियन दिनार पनि छ। खाना बस्न कम्पनीको हुन्छ, राम्रै छ है। अब त्यो डिपेन्ड गर्छ कस्तो कम्पनीमा आउनुभएको छ र कति पे गरिरहेको छ र कन्ट्याक्टमा कति छ भनेर त्यसले चाहिँ डिपेन्ड गर्छ है त। र त्यसै गरी चाहिँ अहिले चाहिँ नेपालमा लागत कति लागिरहेको छ भनेर सोधिराख्नु भएछ। लागत चाहिँ अब यो मेन के भन्नु भने र अर्को कुमारी मगर भन्नेले चाहिँ सोधिराख्नु भएको रहेछ लागत कति लाग्छ भनेर। अहिले चाहिँ नेपालमा चाहिँ मनमर्जीले ल्याइरहेको छ है लागत चाहिँ है। अब तपाईँले चाहिँ जति सक्नुहुन्छ त्यो अनुसारले घटाउने कोसिस गर्नुहोला। नर्मली तपाईँको अहिले चाहिँ 9-10 लाख मागिरहेको छ अहिले रिसेन्टली है, त्यो अनुसारले चाहिँ 9-10 लाख मागिरहेको छ। र 9-10 लाखले अब त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई सहज लाग्छ भने आउनु होइन, नभए भने त म के भनौँ, नै नै सकभर तपाईँले चाहिँ पैसा जति सक्नुहुन्छ घटाएर त्यो अनुसारले 8 लाख 7 लाख कतिमा आउन सक्नुहुन्छ त्यो अनुसारले आउनु होला है त। र अर्को अर्जुन विक्रम साईले मेसेज गर्नुभएछ, ब्रदर टिआरसी कार्ड एप्लाई गर्ने फर्स्ट स्टेपदेखि भन्नुहोस् न एउटा भिडियोमा प्लिज भनेर भन्नुभएको छ। र टिआरसी कार्डको लागि तपाईँको त्यस्तो स्टेप चाहिँ हुँदैन होइन, तपाईँ जुन कम्पनीमा आउनुहुन्छ त्यही कम्पनीले तपाईँलाई चाहिँ टिआरसी एप्लाई गरिदिन्छ। तपाईँको डकुमेन्टहरू सबै कम्पनीसँग हुन्छ, उहाँहरूले नै तपाईँको चाहिँ डकुमेन्ट अथवा त्यो टिआरसी कार्डको लागि चाहिँ 6 महिना पुगिसकेपछि आफ्टर 6 मन्थ्स भिजा सकिने बेलामा 6 महिनापछि तपाईँको टिआरसी कार्डलाई एप्लाई हुन्छ अनि एप्लाई भएपछि त्यसको 1-1.5 महिनामा तपाईँको टिआरसी कार्ड चाहिँ आउँछ है त। यो किरण गौचनहरूले मेसेज कमेन्ट गर्नुभएछ, सर वर्क पर्मिट नभए पनि भिसा लाग्छ र सर्बियाको भनेर भन्नुभएको छ। वर्क पर्मिट नभइकन भिसा लाग्दैन है। तपाईँलाई वर्क पर्मिट भनेको यहाँ काम गर्न तपाईँले पाउनुहुन्छ भनेर एउटा आधिकारिक सर्टिफिकेट अथवा चाहिँ एउटा पेपर हो, त्यो भनेको कम्पनीले दिने हो। कम्पनीले तपाईँलाई वर्क पर्मिट नपठाइकन यहाँ मेरोमा काम गर्न आउने भनेर एउटा डकुमेन्ट नपठाइकन तपाईँको भिसा चाहिँ लाग्दैन है। तपाईँलाई काम गर्न अथोरिटी भनेरै वर्क पर्मिटले जनाउने हो, त्यो कुरा नभइकन चाहिँ हुँदैन है त। राजु दराईले मेसेज गर्नुभएको छ, कति लाखमा जाँदा ठिक हुन्छ सर भन्नुहुन्छ। अब कति लाखमा आउँदा ठिक हुन्छ भन्दा पनि अब पहिला पहिला त अझै 2-3 वर्ष अगाडि अझै थोरैमा आइराख्नु भएको थियो होइन। अब यसलाई चाहिँ के भन्छु भने म चाहिँ अब अहिले चाहिँ नेपालमा मनमर्जीले लिइरहेको छ, धेरै भनिरहेको छ। तपाईँले सकभर घटाएर सक्नुहुन्छ, जति घटाउन सक्नुहुन्छ, 7 लाख 8 लाख कतिमा घटाउन सक्नुहुन्छ, 6 लाख कतिमा घटाउन सक्नुहुन्छ, त्यो अनुसारले घटाएर आउनु होला है त। र बिमो चन्द सुब्बाले कमेन्ट गर्नुभएको छ, स्यालेरी युएसडीमा दिन्छ भनेर। अब यो युएसडीमा तपाईँको के छ भने यहाँ चाहिँ म्याक्सिमम चल्ने भनेको युरो र सर्बियन दिनार हो। र म्याक्सिमम कम्पनीले, लगभग म्याक्सिमम कम्पनीले दिने भनेको तपाईँलाई चाहिँ सर्बियन दिनारमै दिन्छ, यहीँको करेन्सीमा दिन्छ। र युरोमा चाहिँ कुनै कुनै कम्पनीले चाहिँ युरोमा पे गरिरहेको छ है त। धेरै सोधिरहेको प्रश्न चाहिँ के हो भने सर्बियामा पासपोर्ट रिन्यू गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ। सर्बियामा चाहिँ पासपोर्ट रिन्यू गर्नु मिल्दैन, त्यसको लागि चाहिँ तपाईँ फेरि ब्याक नेपाल भएर त्यो अनुसारले रिन्यू गरेर आउनुपर्छ है त। र यहाँको मिनिमम स्यालेरी पनि धेरैले सोधिराख्नुहुन्छ। मिनिमम स्यालेरी भनेको 500 युरो हो, 500 युरो मिनिमम हो। त्योभन्दा म्याक्सिमम भनेको चाहिँ अब तपाईँले चाहिँ डिपेन्ड गर्छ के काममा आइराख्नु भएको छ। यहाँ चाहिँ 1000 युरो पनि कमाउने मान्छेहरू हुनुहुन्छ होइन, 700-800 पनि कमाउने हुनुहुन्छ। वो डिपेन्ड गर्छ के काममा आइरहेछ भनेर है त। र यस्तै थियो, थोरै म कमेन्टहरू यति नै पढेँ अहिलेलाई चाहिँ होइन। त्यसै गरी चाहिँ अरू कमेन्टहरू चाहिँ त्यही अनुसारले चाहिँ म कमेन्टहरू पढेर हजुरलाई पनि इन्फर्मेसन दिने गर्दछु। आजलाई यति नै। See you in next video. Bye bye.